हाम्रा आदरणीय सभापति श्री रवि लामिछानेजी यहाँ आउने भन्ने कुरा थियो, तर तपाईहरुले सञ्चार माध्यमहरूमा देख्नुभएकै होला, उहाँ झन्डै झन्डै 113 किलोमिटर अस्ति 3 दिन लगाएर नारायणघाटदेखि बुटवलसम्म हिँड्नुभयो। त्यो रहरले हिँड्नुभयो होइन। हामीहरू त बेला बेलामा नेपालका विभिन्न भागहरूमा पुग्छौँ, कहिलेकाहीँ धेरै ठाउँमा। अब आज तपाईँहरूको यो धुले बाटो हेर्ने अवसर पनि मिल्यो, हेर्दै आयौँ पनि। तर धेरै ठाउँमा जहाजमा उड्ने गर्छौँ, तर यही धुले बाटोको धुलो खाएर फोक्सो बिगारेर स्वास्थ्य चाहिँ खराब गरेर त्यो दायाँ बायाँ पसलहरू राखेर दैनिक गुजारा गर्नुभएका सयौँ हजारौँ नेपालीहरूको आवाज कसैले नबोलिदिएको हुनाले यो आवाज हामी नै बोल्छौँ र यसलाई नेपालको छोटो समयमा राष्ट्रिय दलका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापतिले आफै त्यो मुद्दा बोक्नुपर्छ भनेर एउटा साङ्केतिक विरोध पनि हुन्छ। तर त्यसरी हिँडिदिँदाखेरि चाहिँ राज्यलाई, त्यो सुतेर बसेको राज्यलाई घचघच्याउन पनि सकिन्छ भनेर उहाँ चाहिँ हिँड्नुभयो र त्यसले राम्रो दबाब पनि सिर्जना गरेको छ। खालि त्यो मुगलिन के अरे नारायणघाटदेखि बुटवलसम्मको बाटोको मात्र कुरा होइन, त्यस्ता अलपत्र परेका ठेकदारहरूले पैसा कुम्ल्याएर मोबिलाइजेसन अलाउन्स खाएर अलपत्र पारेका बाटोहरू धेरै छन्। सायद अहिले हामी हिँडेर आएको बाटो पनि त्यो हुनसक्छ एक मध्येको। त्यसलाई दबाब दिनको लागि पनि उहाँले जुन महायात्रा विकास प्रेमीका रूपमा जुन प्रस्तुत भएर त्यो यात्रा गर्नुभयो, त्यसको नतिजा स्वरूप उहाँ अलिकति बिरामी पनि पर्नुभयो र आज यहाँ आउन सक्नु भएन, अलिकति सिकिस्त हुनुभएको छ, अलिकति थलिएको अवस्थामा भएको हुनाले उहाँले तर कार्यक्रम रद्द गर्न हुन्न, मकवानपुरमा हामी जानै पर्छ। भीमफेदीका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले लामो समयदेखि प्रतीक्षा पनि गरेका छन्, त्यसैले पार्टीको प्रतिनिधित्व गरेर उपसभापति जानुपर्छ भनेर उहाँले आग्रह गरेपछि म आज यहाँ आएको छु र म खुसी छु म यहाँ आएँ, किनकि म 32 वर्ष अगाडि काठमाडौँबाट हिँडेर भीमफेदी आएको छु। यो राणाकालीन बाटो कस्तो रहेछ भनेर हेर्दाखेरि त्यो कुलेखानी हुँदै त्यहाँ एक रात अडेर हामी हिँडेर चाहिँ भीमफेदी हुँदै हेटौँडा पुगेको मलाई सम्झना छ। म भर्खर 18-19 वर्षको विद्यार्थी थिएँ त्यति बेला। तर हामीलाई त्यो देश चिन्नुपर्छ, देशका कुना कुना भाग पुग्नुपर्छ, कुनै एक दिन एउटा जिम्मेवारी हामी लिन्छौँ, यो देश बनाउनको जिम्मेवारी आउँछ भनेर त्यो 32 वर्ष अगाडि नै एउटा सोच थियो। र विभिन्न देश दुनियाँ चारेर अनुभव बटुलेर विभिन्न विश्वविद्यालयहरूमा अन्तर्राष्ट्रिय संस्थाहरूमा काम गरिसकेपछि म 10 वर्ष अब नेपालमै काम गर्छु भनेर म फर्किएको मान्छे। विभिन्न ठाउँहरूमा काम पनि गरियो, तर राजनीतिमै नहोमिकन काम गर्न गाह्रो हुँदो रहेछ। पिँधमा बसेर यी भ्रष्ट अक्षम नेताहरूलाई सल्लाह मात्र दिँदाखेरि केही पनि हुँदो रहेछ, आफै होमिनुपर्छ। यो पोखरी चाहिँ फोहोर छ भनेर बाहिरबाट टुलु टुलु हेऱ्यो भने यो पोखरी आफै सफा हुँदो रहेछ। त्यो पोखरीमा हाम फालेर, त्यो फोहोरी आलमा हाम फालेर सफा गर्न नआँट्ने हो भने यो देश बन्दो रहेनछ भन्ने चेत ढिलै भए पनि आएपछि चाहिँ राजनीतिमा हामी होमिएका हौँ। तपाईँहरूलाई याद होला, यही वैशाख महिना वैशाख 10 गतेको उपनिर्वाचनमा राष्ट्रपतिले छोडेको सिटमा म केवल 10 जना साथीहरू लिएर त्यहाँ होमिएँ। कुनै एउटा पार्टीको चाहिँ गढ भनिएको भनेर प्रचारित जिल्लामा हामी होमियौँ र 12-15 दिन चुनावी अभियान चलाएको भरमा त्यहाँ 35,000 मतले 15,000 भोटको चाहिँ मतान्तरले जितेर आयो। त्यो सानोतिनो सन्देश थिएन, त्यो आदरणीय तपाईँहरू जस्तै दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूले दिएको सन्देश थियो पुराना दलहरूलाई कि तिमीहरू सुध्र, नभए हामी पनि टिनिनी घन्टी बजाएर नयाँ पार्टीलाई जिताएर यो देश परिवर्तन गराएर छोड्छौँ भन्ने सन्देश तनहुँका जनताले दिए। तनहुँसँगै जोडिएको निर्वाचन क्षेत्र चितवन 2बाट दोहोऱ्याएर हाम्रा सभापति रवि लामिछानेजीले पहिलो पटक भन्दा दोस्रो पटक झन् बढी मत लिएर आएर झन् बढी मतान्तरले उहाँले 54-55 हजार मत ल्याउनु भयो, दोस्रो दलले 10,000 कटाउन पनि धौधौ पर्यो। यो जनताको आवाज, यो जनताको सन्देशलाई हामीले आत्मसात गरेनौँ भने यो मुलुक बनाउँछौँ भनेर लागेका दशकौँदेखि लागेका पार्टीहरू, मलाई लाग्छ उहाँहरूको शैली, उहाँको चरित्र फेरिएन भने उहाँहरू 84 सालमा त बढारिनुहुन्छ। म यहाँ सुन्दैछु यही कार्यक्रम बिथोल्नको लागि पुराना पार्टीहरूले यो बिजुलीको लाइन काटिदिने, यहाँ आउन खोज्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई रोक्ने।
यस्ता हरकतहरू यहाँ मात्र होइन, नेपालका 6743 वटै वडामा यस्ता हरकतहरू गरिरहेको हामी भेट्दछौँ। तर यिनीहरू केही कामले, मैले अघि मात्र भने नि, म तनहुँ जस्तो जिल्ला, नेपाली काङ्ग्रेसको गढ भनेर चिनिएको जिल्ला उत्रदाखेरि मेरा यतापट्टि 5 जना, यतापट्टि 5 जना, 10 जना साथीहरू थिए। तर 35,000 भोट त्यो आकाशबाट वर्ष्या होइन, त्यही तनहुँकै आदरणीय जनताले चाहिँ जिताएर पठाउनु भयो। त्यस्तै लहर अब तनहुँ, चितवन, काठमाडौँ, ललितपुर हुँदै अब देशव्यापी एउटा डढेलोको रूपमा त्यो उभार, त्यो लहर आउनेवाला छ र त्यसको लागि यहाँहरू तयार भएर बस्दिनु होला। तर तपाईँहरूको विश्वास हामीले जितिराख्नुपर्छ, तपाईँहरूले गरेको भरोसालाई हामीले जोगाइराख्नुपर्ने हुन्छ र त्यसप्रति हामी त्यो आशा र आकाङ्क्षाको राजनीति, त्यो सकारात्मकताको राजनीतिको त्यो एउटा जुन दियो छ, त्यो धेप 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 गरेर बलिराख्ने दियो, त्यसलाई हामीले जीवितै राख्नुपर्ने चुनौती छ। तर हाम्रो शैली फरक छ, हाम्रो संस्कार फरक छ, हाम्रो आवाज फरक छ, हाम्रो लवज फरक छ र त्यसैबाट नै तपाईँहरूले चाहिँ विश्वास गर्न सक्नुहुन्छ। त्यो आशा, त्यो संस्कार, यी सबै कुराहरूलाई देखेर। र अहिले खालि हामी यसो गर्छौँ र उसो गर्छौँ मात्र भनेको छैन। अघि सोभिता गौतमजीले भनेर भन्नुभयो जस्तै झन्डै झन्डै 275 जना सांसद छन् अहिलेको प्रतिनिधि सभामा, संसदमा। हामी जम्मा 20 जना हो, एकजना हाम्रो उपसभामुख हुनुहुन्छ, उहाँ दैनिक सहभागी हुन पाउनुहुन्न, तटस्थ राजनीति गर्नुपर्ने हुनाले उहाँ अलिक फरक ढङ्गमा प्रस्तुत हुनुहुन्छ। बाँकी 20 जनाले त्यो संसदलाई हामीले जीवन्त बनाइरहेका छौँ। हामीले जनताका मुद्दाहरू उठाइरहेका छौँ, हामीले सरकारलाई जवाफदेही बनाइरहेका छौँ, मन्त्रीहरूलाई संसदीय समितिहरूमा वा संसदकै हलमा हामीले र्याख र्याख पारिरहेका छौँ। अनेक षड्यन्त्र गरेर कहिलेकाहीँ संसदै बन्द गरिदिन्छन्, 2 हप्ता 4 भन्दा, कहिले सुनकाण्ड लुकाउनलाई, कहिले नक्कली शरणार्थीको काण्ड लुकाउनलाई, उनीहरू त्यो ठुला पार्टीहरूको सेटिङ चल्छ त्यहाँ र संसदै बन्द गर्छन्। तर हामी चुप लागेका छैनौँ। संसद बन्द हुँदा पनि संसद बाहिर प्राङ्गणमा आएर हामीले खुला संसद चलाउने गरेका छौँ। तपाईँहरूको आवाज हरेक दिन चाहिँ हामी मुखरित गर्नको लागि अगाडि बढिरहेका छौँ र मलाई लाग्छ यो स्पिरिटलाई हामीले कायम राख्यौँ भने, जुन राख्ने आत्मविश्वास छ, जुन युवाहरूको पार्टी भनेर परिचित भएको छ, लगभग हाम्रा सबैजना सांसद 25 वर्षको उमेरदेखि 50 पनि नकटेका, 49 वर्षको उमेरभित्र अधिकांश सांसदहरू हुनुहुन्छ। झन्डै झन्डै 50 टेक्न लागेको हाम्रा सभापतिजी, दुईजना उपसभापति डिपी अर्यालजी र म छौँ। 40को हाराहारीमा अहिले आवाज बुलन्द गराइरहेका सुमना श्रेष्ठ, शिशिर खनाल, मनिष झा, विराज भक्त श्रेष्ठ, सन्तोष परियार जस्ता काबिल 101 होनहार सांसदहरूको जुन प्रस्तुति तपाईँहरूले देखिराख्नु भएको छ, भर्खर 40 कट्नु भएको छ उहाँहरू। 30 पनि नकटेका सांसद सोभिता गौतम यहीँ हुनुहुन्छ। 30को हाराहारीमा हुनुभएका बिन्दवासिनी कंसकार यहीँ हुनुहुन्छ। 25 वर्षको कान्छी सांसद निशा डाँगी हाम्रै पार्टीको हुनुहुन्छ। शालीनतापूर्वक अस्ति सभापतिजीलाई साथ दिएर उहाँ पनि 113 किलोमिटर हिँड्नुभयो। उहाँ त पूर्वाधार विभागको प्रमुख पनि हुनुहुन्छ। उहाँ जुम्लाको सांसद 26 वर्षको सांसद हुनुहुन्छ हाम्रो विनिता कठायत। अब यस्तो पार्टीले देश बनाउँछ कि 84 वर्षको उमेरमा पनि छैठौँ पटक प्रधानमन्त्री हुन्छु भनेर हिँडिराख्नु भएको छ अर्को एकजना पार्टीका नेता। त्यस्तो पार्टीले देश बनाउला? 5 चोटि नबनिया देश 84 वर्षको उमेरमा जब उहाँलाई उचालेर खुवाइदिनुपर्छ, बोकेर संसद ल्याइदिनु पर्ला, त्यस्ता नेताले नेतृत्व गरेको पार्टीले चाहिँ अब छैठौँ पटक, 5 चोटि नबनाएको देश छैठौँ पटक बन्ला कि नेपालको अनुहार जस्तो छ, नेपालको उमेर समूह जस्तो छ, आधा जनसङ्ख्या हामी 25 वर्षभन्दा मुनि छौँ। यो तरुण युवावस्थामा रहेको यो देशको जस्तो देश छ त्यस्तै अनुहार, त्यस्तै प्रतिबिम्ब बोकेको राष्ट्रिय स्वतन्त्र पार्टीले अब देश बनाउँछ। यो व्याख्या गर्नै नपर्ने कुरा हो, व्याख्या गर्नै पर्दैन र त्यो हामीले बुझेका छौँ, जनताको नाडी छामेका छौँ। विगत 30-32 वर्षदेखिको भ्रष्टाचार, व्यथिति, विकृति यो कण कणमा जुन चाहिँ यिनीहरूले दोहन गरेर सोसेर थिलो थिलो बनाएको यो देशलाई अब हामीले तङ्ग्र्याउनुपर्छ, यहाँका व्यथितिहरूलाई हामीले सङ्ल्याउनुपर्छ र छोटो समयमा यो देश धनी नहुँदै बुढो हुनेवाला छ। हाम्रो जनसाङ्ख्यिक बनोट नै त्यस्तो छ। चाँडै चाँडै प्रगति गर्न सकेनौँ भने औसत उमेर बढ्दै जाने, हाम्रो प्रति व्यक्ति आय चाहिँ यस्तै अफगानिस्तान जस्तै एकदम एसियाका गरिब मुलुकहरू जस्तै जस्तै हाराहारीमा गएर स्थिर भएर बस्ने, किनकि काम गर्ने युवा जति कि विदेशमा हुने कि यहाँ पनि यहीँ रहेकाहरू पनि वृद्ध अवस्थामा रहेको हुने, त्यो जनसाङ्ख्यिक जुन चित्र एउटा चाहिँ हाम्रो नजरमा आइसकेको छ विभिन्न प्रक्षेपणहरूले, त्यो स्थितिमा रहँदाखेरि चाहिँ यसलाई चाँडै नै हामीले बत्ताएर, विकासको रफ्तारलाई बत्ताएर अर्को 5, 10, 15 वर्षभित्र एउटा उच्च बिन्दुमा पुर्याउन सकेनौँ भने यो यस्तै हुनेवाला छ। घिची घिची हामी चाहिँ यसरी नै अगाडि जानेछौँ र हाम्रो आम्दानीको प्रमुख स्रोत तपाईँ हामीले यहाँबाट खेदेको अवसरको यो देशमा छैन, बाहिरै गएर खोज भनेर खेद्न बाध्य भएका युवा युवतीहरूले नै ध्यान दिनुपर्ने अवस्था छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले यो दुर्दशाबाट देशलाई माथि उठाल्नुपर्छ, यो भड्खालोबाट बाहिर निकाल्नुपर्छ। एउटा आशाको सञ्चार, राजनीति भनेको आशामा टिकेको हुन्छ। आशा देखाउन सकेनौँ भने किन बस्ने यहाँ, के गर्ने यहाँ भन्ने जुन सोच व्याप्त छ, मकवानपुरमा मात्र होइन, भीमफेदीमा त अझ विशेष मैले सुनेको छु। पुरानो त्यत्रो जिल्लाको चाहिँ सदरमुकाम, यो देशकै दोस्रो पुरानो चाहिँ अस्पताल भनिएको ठाउँ, रोपवे चलेको ठाउँ, बेला बेलामा यहाँ सपनाहरू पनि देखाइन्छ होइन। कुशकुमार जोशीले यहाँ टनेल खन्ने भनेर तपाईँहरूबाट सबै पैसा उठाएको र त्यो काम गर्न नसकेको भन्ने मैले सुनेको छु। धेरै मानिसहरूको पैसा डुबेको छ भनिएको छ। यी सबै मुद्दाहरू, यी जनताका मुद्दाहरू, यहाँका स्थानीय मुद्दाहरूलाई हामी संसदमा पुर्याउँछौँ र मलाई आशा छ बिन्दवासिनी कंसकारजीले यी मुद्दाहरू लिएर आउनुहुन्छ, जीवित राख्नुहुनेछ र हामीलाई घचघच्याउनु हुनेछ। विभिन्न हाम्रो कार्यविभाजन हुन्छ, विभिन्न सांसदहरूले उठाइनु पर्ने ठाउँहरूमा त्यो मुद्दाहरू चाहिँ हामी उठाउने नै छौँ र त्यसमा तपाईँहरू आश्वस्त हुनुभयो हुन्छ। र हामीले गरेको प्रस्तुति, तपाईँहरूको मुद्दाहरू जसरी जहाँ उठाउँछौँ त्यसले त्योबाट गर्नुभएको मूल्याङ्कनकै आधारमा हामीले अर्को 3-4 वर्षमा फेरि मत माग्न आउनेछौँ र त्यति बेला तपाईँहरूले विश्वास गरेर दिनुभयो भने 84मा हामी सबभन्दा ठुलो पार्टी मात्र होइन, बहुमत प्राप्त पार्टी गरेर यो मुलुकको दुर्दशालाई रोकेर कोल्टे फेराएर देखिने समयमा एउटा समृद्ध मध्यम आय भएको मुलुक बनाउने भनेर जुन लक्ष्य, एउटा स्पष्ट भिजनका साथ हामी हिँडेका छौँ, त्यसमा तपाईँहरू देशकै साथ हुनेछ र मकवानपुरको त जरुर साथ हुनेछ, किनकि यो सचेत जिल्ला हो। अघि रूपचन्द्र विष्टको प्रसङ्ग आयो, उहाँकी बहिनी गीता वाग्लेलाई म चिन्दछु, उहाँहरूको पारिवारिक माहौलबारे म परिचित छु र यो त्यो स्पिरिट, त्यो दार्शनिक स्पिरिट जुन रूपचन्द्र विष्टले यहाँ चाहिँ जुन रोप्नु भएको थियो, त्यसलाई, त्यसका केही पाटाहरूलाई हामीले ग्रहण पनि गर्नुपर्छ। पुराना पार्टीहरू, पुराना राजनीतिक पात्रहरूलाई खालि गाली मात्र गर्दैनौँ हामी राम्रा पात्रहरूबाट सिक्ने पनि गरेका छौँ। बीपी कोइराला मेरो व्यक्तिगत रूपमा एकदम आदर्श राजनीतिक पात्र हुनुहुन्छ, तर बीपी कोइरालाको बाटोमा उहाँले नै स्थापना गरेको पाटो अहिले हिँडेको छैन। मदन भण्डारी धेरै मानेमा उहाँ 40 वर्ष पनि नपुग्दादेखिको मलाई स्मृति छ। पहिलो पटक 38 कि 39 वर्षको उमेरमा भूमिगत नेपाल कम्युनिस्ट पार्टीको महासचिवको रूपमा पहिलो पटक प्रकट भएर 2046 सालको चैत 24 गते खुला मञ्चमा बोल्दा म त्यही थिएँ, खुला मञ्चमै थिएँ। तर ती आदर्शहरूबाट आज नेकपा एमाले हिँडेको छैन। अब नेकपा माओवादीको त के कुरा गर्नु, देशै परिवर्तन गर्छु भनेर हिँडेको पार्टी, राजा फाल्न सफल पार्टीका युवराजहरू हेर्नुहोस् त, आज कोही सुनकाण्डमा जेल परेका छन्, कोही भागाभाग छ। भनेपछि यो पुराना पार्टीहरूले, नेपाली काङ्ग्रेसले राजनीतिक परिवर्तन गर्यो, ठुलो भूमिका खेल्यो, 7 सालमा गर्यो, 46मा गर्यो, 62मा गर्यो। कम्युनिस्ट पार्टीहरूले पनि त्यो पुरानो स्पिरिट अनुसार समाज, यो विभेदले गाँजेको समाजमा एउटा सामाजिक जागरण ल्याउन ठुलै भूमिका खेलेका हुन्, तर आर्थिक रूपमा कसैले ध्यान दिन सकेन र त्यो बाँकी रहेको आर्थिक आन्दोलन, आर्थिक क्रान्ति अब राष्ट्रिय स्वतन्त्र पार्टीले 84 पछि सुरु गर्नेछ र त्यो स्पिरिट अनुसार। त्यसैले हामीले अब व्यवस्था परिवर्तन गरिराख्छ भनेर भनेका छैनौँ। यहाँभित्रका व्यथितिहरूलाई यहीँ भित्रैका संविधानकै धाराहरूमा टेकेर हामी सुधार गर्छौँ, यसलाई भित्रैबाट पखाल्छौँ, यसलाई भित्रैबाट माझ्छौँ भनेर भनेका छौँ। र त्यो बाँकी रहेको आर्थिक क्रान्तिको नेतृत्व गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहेको छ र हालै हामीले जलेश्वर मधेस झरेर केही ऐतिहासिक निर्णयहरू गरेका छौँ। कुनै पनि राजनीतिक पार्टी गतिशील हुनको लागि तीनटा कुरामा ध्यान दिनुपर्छ। पहिलो त उसको नीति नै स्पष्ट हुनु पर्यो, दोस्रो उसको सङ्गठन अलिकति चुस्त हुनु पर्यो र तेस्रो नेतृत्व नै बलियो सुदृढ हुनुपर्ने हुन्छ।
र त्यो तिनै कुराहरूमा हामीले एउटा सकारात्मक सन्देश दिएका छौँ। हालै जलेश्वर महोत्तरी झरेर हामीले निर्णयहरू गरेका छौँ। केन्द्रीय समिति सबै सांसदहरूको सामूहिक पहलबाट हाम्रो नीति पनि स्पष्ट गरेका छौँ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुलवादी लोकतान्त्रिक पार्टीका रूपमा परिभाषित गरेका छौँ। हामीले यो पार्टी सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने, तर त्योबाट सिर्जित जुन राष्ट्रिय आय, रोजगारी, ढुकुटीको जुन वृद्धि हुन्छ त्यो लगेर एउटा गतिशील लोक कल्याणकारी राज्यमा घोप्ट्याउने भनेका छौँ। शिक्षाका कुराहरू गरेका छौँ, गुणस्तरीय स्वास्थ्यका कुराहरू गरेका छौँ, यातायात, सार्वजनिक यातायातका कुराहरू गरेका छौँ, वन वातावरण पर्यावरण जोगाउने कुराहरू गरेका छौँ, सामूहिक आवास, किफायती आवासका कुराहरू गरेका छौँ र त्यो लोक कल्याणकारी राज्यलाई धान्नको लागि एउटा गतिशील निजी पहलहरू, निजी क्षेत्र मैत्री आर्थिक नीतिहरूको बलमा हामी त्यो कुरा गर्छौँ भनेर परिभाषित गरेका छौँ। कहिलेकाहीँ हाम्रा विपक्षीहरूले, तपाईँहरू पनि यहाँ भेट्नुहुन्छ होला, यो राष्ट्रिय स्वतन्त्र पार्टी भने त दर्शनै छैन, यसको विचारै छैन, कहिले राजावादी भन्देला भन्ने डर, कहिले गणतन्त्रवादी भन्देला डर, सङ्घीयताको बारेमा यसको के धारणा हो, धर्मको बारेमा के धारणा हो भनेर भन्थे। तर जलेश्वर बैठकपछि हामीले स्पष्ट आफ्नो मार्ग तय गरेका छौँ। हामी राजावादी पार्टी होइनौँ, हामी गणतन्त्रवादी पार्टी हौँ। धर्म संस्कृतिको बारेमा हामीले एउटा स्पष्ट सनातन सभ्यताहरूलाई हामीले मुटुमै राखेर हिँड्ने भन्ने चाहिँ सङ्कल्प गरेका छौँ। तर पूर्ण लोकतान्त्रिक पार्टी भएको हुनाले हाम्रो जुन धार्मिक सांस्कृतिक विविधता छ त्यसको पनि हामी सम्मान गर्छौँ। पारस्परिक सम्मान र सह अस्तित्वको सिद्धान्तमा टेक्दै यही नेपाली माटोमा हुर्काइएको जन्मिएका धर्महरू, हिन्दू धर्म, बौद्ध धर्म, किराँत धर्म, जसलाई हामी सनातन संस्कृति र सनातन सभ्यताको रूपमा पनि परिभाषित गर्छौँ, त्यसलाई हामी अतिक्रमण हुन दिँदैनौँ। जबरजस्ती धर्म परिवर्तन गर्दै हिँड्ने जुन अहिले प्रलोभनमा पारेर धर्म परिवर्तनका मुद्दाहरू चाहिँ पेचिलो बनाइएको छ यो देशमा, त्यसलाई हामी रोक्छौँ। गैर कानुनी करार गरेर ती कुराहरूलाई रोक्छौँ र हाम्रा सनातन मूल्य मान्यताहरूलाई हामी जोगाउँछौँ पनि भनेका छौँ। तर त्यो सँगसँगै जुन लोकतान्त्रिक हाम्रो चाहिँ चरित्र हो त्यसअनुसार आफ्नो विवेकले स्वेच्छाले धर्म मान्छु, फलानु धर्म मान्छु वा फलानु धर्म मान्दिनँ भन्ने कुरा गर्नेलाई पनि त्यो छुट दिनुपर्छ, त्यो सम्मान दिनुपर्छ भन्ने हाम्रो चाहिँ पार्टीको स्पष्ट लाइन छ। सङ्घीयताको बारेमा हामीले क्लियर कुरा गरेका छौँ। यो प्रादेशिक तह जुन छ त्यसलाई हामीलाई चित्त बुझेको छैन, त्यो बोझिलो बनेको छ, त्यो खर्चिलो बनेको छ, त्यो पुराना पार्टीका कार्यकर्ताहरूलाई व्यवस्थापन गर्न ल्याइएको जस्तो देखिएको छ र त्यसलाई हामी खारेजै गर्छौँ भनेर भनेका छौँ। त्यसैले यो सङ्घीयताको कुरा गर्दाखेरि यो प्रादेशिक, यो प्रदेश सभा जुन छ त्यसलाई हामी खारेज गर्छौँ, तर हामी गैर जिम्मेवार पनि छैनौँ। हामी के भनेका छौँ भने यी कुराहरू बदल्नको लागि आवश्यक सङ्ख्या पुग्न पर्यो, आवश्यक सामर्थ्य हुन पर्यो र संसदमा त्यो हैसियत हाम्रो बनेको दिन यी सुधारहरू गर्छौँ। त्यो नबनुन्जेल हामी यो जनतामा यो मुद्दा लगिराख्छौँ। यो कारणले यस्ता यस्ता सुधार हामीले चाहेका छौँ भनेर जनतामा बुझाएर त्यसका आधारमा पनि तपाईँहरूसँग हामी मत माग्नेवाला छौँ। त्यसैले त्यसमा पनि तपाईँहरूले साथ दिनुहुने नै छ। यसरी राजनीतिक लाइन के हो, आर्थिक लाइन के हो, सामाजिक विभेद, यी संरचनात्मक विभेदका कुराहरूमा पार्टीको धारणा के हो, समाजवादलाई हामीले साधन र साध्यमा टुक्र्याएर चाहिँ व्याख्या गरेका छौँ। त्यसैले यी यावत कुराहरूको एउटा संसारै अटाउने एउटा राजनीतिक लाइन हामीले चाहिँ पास गरेका छौँ। त्यसलाई अब थप विस्तृतीकरण गर्ने, थप बृहत व्याख्या गर्दै जनताले बुझ्ने भाषामा बुझाउने र त्योभन्दा अगाडि हाम्रा पार्टीमा आबद्ध साथीहरूलाई पनि प्रशिक्षित गर्ने त्यो महान अभियानमा हामी होमिनु नै छ। त्यसैले नीतिका कुराहरूमा धेरै स्पष्टता हामीले लिएर आएका छौँ र एउटा खाका तयार भएपछि त्यसैमा टेकेर अब नेपालको छोटो समयमा हामी प्रगति यसरी गराउँछौँ, सुशासन र समुन्नतिको यात्रा यसरी तय हुनेछ भन्ने एउटा त्यो खाका तपाईँहरू सामु हामी प्रस्तुत गर्दै जानेछौँ आगामी दिनहरूमा र त्यसैका आधारमा पनि हामीले मत माग्नेछौँ। त्यस्तै सङ्गठन पनि हामी अरू पार्टीको जस्तो भातृ सङ्गठनहरू नराख्ने भनेका छौँ। हामीले देख्यौँ भातृ सङ्गठन भने त जम्मै बिचौलियाहरू जन्माउने एउटा खेलो पो रहेछ। दाई भाउजूलाई भेटाउँछु, फलानु नियुक्ति दिलाउँछु, मलाई यति पैसा ल्याऊ भन्ने त्यस्तो पो रहेछ त यो त भातृ सङ्गठनहरू त। कुनै जमाना थियो देश अलिकति बन्द थियो, बोल्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो, त्यति बेला स्वतन्त्र रूपमा राजनीतिक गतिविधिहरू गर्न नसक्दाखेरि विद्यार्थीहरू परिचालित गर्नुपर्ने हुन्थ्यो, शिक्षकहरू परिचालित गर्नुपर्ने हुन्थ्यो, कर्मचारीहरू पनि राजनीतिक आन्दोलनमा होमिएको सकारात्मक नै मानिन्थ्यो। तर अहिलेको खुला परिवेशमा यत्रो दशकौं लडेर ल्याएको संविधानले दिएका जुन स्वतन्त्रताहरू छन्, अब त्यो च्याप्टर, त्यो अध्याय सकिएको छ। र अब पनि भातृ सङ्गठनहरू पाल्ने, महिला सङ्घ भनेको छ, विद्यार्थी सङ्घ भनेको छ, तरुण भनेको छ, किसान भनेको छ, त्यो जम्मै पार्टी पछि सटर खोलेर यो जम्मै बिचौलियाको खेती जुन गर्ने गरिएको छ त्यसलाई हामी बन्द गर्छौँ। हाम्रो पार्टीले भातृ सङ्गठन राख्नेवाला छैन र त्यसको कारण यो भ्रष्टाचारको एउटा मुख्य मियो नै त्यो बनेको छ। र यस्ता यो संस्कारका कुराहरू हाम्रो पार्टीमा दुई कार्यकालभन्दा कोही पनि एउटै पदमा बस्न नसक्ने, नपाउने त्यस्ता प्रावधानहरू लिएर आएका छन्। त्यसैले युवाहरूको बाहुल्य हुने, भातृ सङ्गठनहरू नराख्ने, नातावादलाई प्रश्रय नदिने बन्देजै छ, परिवारवाद चाहिँ बन्देज नै छ। यस्ता कुराहरूले चाहिँ हामीले पुराना पार्टीले गरेका गल्तीहरूबाट सिकेर नयाँ संस्कार र नयाँ शैलीको राजनीति गर्छौँ। सुसंस्कृत राजनीति भने यही हो र त्यसलाई हामीले अभ्यासमा पनि उतारेर तपाईँहरूले देखिने गरेर हैन, आज पनि यो कार्यक्रम अरू पुरा परम्परागत राजनीतिक पार्टीहरूको तामझाम, खर्च इत्यादि भन्दा धेरै पृथक, जुन शालीन ढङ्गले छोटो मिठो तरिकाले यत्रा साथीहरूले कुरा राखेर जानुभयो, यो पनि एउटा परिवर्तनको द्योतक हो। योबाट पनि एउटा परिवर्तनको सङ्केत तपाईँहरूले पाउन सक्नुहुन्छ। यो पार्टी फरक छ। त्यसैले यी सन्देशहरू हामी दिँदै तपाईँहरूको मन जितेर शासन सम्हालेर 5 वर्षमा 84 देखि 90 सालसम्म हामी चाहिँ केही परिवर्तन देखाउँछौँ। यदि हामीले परिवर्तन गर्न सकेनौँ, हामीले भने जस्तो सुशासन र समुन्नति दिन सकेनौँ भने तपाईँहरूले पनि हामीलाई घोक्रे ठ्याक लाएर निकाल्ने नै हो र अर्को विकल्प रोज्ने हो। तर हामीले राम्रो काम गऱ्यौँ भने अर्को अवसर दिने हो। अर्को 5-10 वर्ष हामीले यो देश सम्हाल्न पायौँ भने हामीलाई विश्वास छ, जुन खालको विकासको खाका हामीले बोकिरहेका छौँ, सुशासनप्रति हाम्रो जस्तो निर्मम धारणाहरू छन्, भ्रष्टाचारप्रतिको हाम्रो शून्य सहनशीलताका जुन सिद्धान्तहरू छन्, त्यसलाई निर्मम कार्यान्वयनमा लिएर आएर अभ्यासमा उतारेर तपाईँहरूको मन जितेर चाहिँ हामी यो गर्छौँ। हामीले पनि गरेनौँ भने मलाई लाग्दैन अर्को कुनै शक्ति यहाँ उदाउनेवाला छ। यो देश त्यसरी नै घिची घिची यही भ्रष्ट दलदलमा घिटी घिटी अगाडि जान्छ जस्तो डर मलाई लागिरहेको छ। त्यसैले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै स्वतन्त्र विश्लेषकहरूले, बुद्धिजीवीहरूले र आम जनताले पनि एउटा अन्तिम आशाको रूपमा पनि हेरिरहेका छन् र त्यो आशालाई हामीले एउटा ठुलो गरुङ्गो जिम्मेवारीको रूपमा पनि ग्रहण गरेका छौँ। र अहिले त केवल हामी त्यही 20 जना सांसद मात्रै छौँ, कुनै पनि सरकारमा हाम्रो उपस्थिति छैन, 7-7वटा प्रदेश सरकारमा छैन, 753वटा पालिकाहरूमा कुनै पनि हाम्रो पक्षमा छैन। तैपनि धेरै ठाउँमा भ्रम छरिया छ। यो घन्टीले पनि के गर्छ र, खालि बोल्ने मात्रै त हो नि। अनि यो कसले भन्दैछ? त्यस्ता पार्टीहरूले भन्दैछन् जो केन्द्रीय सरकार चलाइरहेका छन् सिंहदरबारबाट। 7वटा प्रदेशमा झन्डै झन्डै 4वटा मुख्यमन्त्री भएको पार्टीको कार्यकर्ताहरू यही कुरा गर्छन्, अरू 3टामा पनि उनीहरू चाहिँ अंशियार भएर बसिरहेका छन्। 753वटा पालिकामा 325-30वटा चाहिँ बाणी बाणी चुडी ठुला पार्टीहरूले चाहिँ चलाइरहेका छन्। अनि उनीहरूले चाहिँ केही नगर्ने, 80 सालमा केही नगर्ने, 81 सालमा केही नगर्ने, 82 सालमा केही नगर्ने, 83 सालमा नि केही नगर्ने, अनि लाजै पचाएर 84मा गरौँला भनेर बसेको छ। आज सरकारमा छ। हामीले त भन्न सुहायो नि, जाबो हाम्रो त 275मा जम्मा 20 जना सांसद मात्रै हो, त्यो पनि विपक्षी पार्टीमा छौँ, विपक्षी दीर्घामा बसेर चाहिँ जनताका आवाजहरू उठाइरहेका छौँ र समितिहरूमा हामीले चाहिँ आफ्नो काम गरिरहेका छौँ जनताको पक्षमा। कहिलेकाहीँ एक्लै परिन्छ। म अर्थ समितिमा छु सांसद, अस्ति एउटा विवादास्पद निर्णय गरेँ स्टक एक्सचेन्जको बारेमा, सबै राजनीतिक पार्टीहरू एकातिर, राष्ट्रिय स्वतन्त्र पार्टीको एक्लो सांसद म एकातिर, तैपनि मत फरक मत राखेर नोट अफ डिसेन्ट लेखेर तिहारको एक दिन अगाडि राति 7:30 बजे त्यो हलको बत्ती निभाएर निस्केको म। एक्लै भए पनि लड्नुपर्छ जनताको लागि, अरू त बिके बिकाइए किने। र तपाईँहरूले मूल्याङ्कन गर्ने तपाईँहरूले हो। यहाँबाट यसरी यहाँबाट देख्नुहुन्छ, आजकल इन्टरनेटको जमाना छ, फेसबुकमा कुराहरू आउँछन्, युट्युबमा तपाईँहरूले भिडियोहरू देख्नुहुन्छ, औपचारिक सञ्चार माध्यमहरूमा यी कुराहरू आउँछन् र त्यसलाई बस्ने, हेर्ने, मूल्याङ्कन गर्ने र बाहिर मुन्टो हल्लाएर अँ अँ भनिदिने, गोप्य मतदानको बेलामा झ्याप झ्याप घन्टीमा मत हालेर त्यो सन्देश पठाउने। गाह्रो छ, गाह्रो छ। अहिले नै घन्टी बनेर हिँड्यौँ भने वडाले सिफारिस पनि दिँदैन होला, पालिकाको मेयरले पेल्छन्। अघि बत्ती काटियो नि यहाँ, घन्टीको कार्यक्रम बिथोल्नुपर्छ भनेर बत्ती काट्न लगाइयो नि, सयौं आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ आउन नदिनको लागि बाटो छेकियो नि, थर्काइयो नि, धम्की दिइयो नि। त्यसले केही छुनेवाला छैन। चुपो लाएर बस्नुहोस्, अँ भन्नुहोस्, मुन्टो हल्लाइदिनुहोस्, तर भोट हाल्ने बेलामा घन्टीमा हालिदिनु भयो भने पुग्छ। त्यो सन्देश, त्यो तपाईँहरूको जनादेश र मतादेशमा टेकेर नै हामी यो देशको रूपान्तरण गर्नेछौँ। र ती यावत कुराहरूको बारेमा अघि साथीहरूले पनि धेरै राखिसक्नुभयो, तर मैले अलिकति यो राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नै स्पिडमा, आफ्नै रफ्तारमा अघि बढेको छ। र त्यो जलेश्वर बैठक तराईको महोत्तरी, त्यो पनि हेपिएको जिल्ला हो, रौतहट र महोत्तरी भनेको झन्डै झन्डै डोल्पाभन्दा पनि पछाडि पर्छ केही विकासका सूचकाङ्कहरूमा। त्यस्तो जिल्लामा हाम्रो उपस्थिति साङ्केतिक रूपले असाध्यै महत्त्वपूर्ण थियो। मधेसका सबै जनतालाई हामी बोक्छौँ, तर मधेस पनि नेपालकै अभिन्न अङ्ग हो, भाग हो, र सबैलाई हामी चाहिँ एकै नजरबाट हेर्छौँ भन्ने सन्देश पनि दिनु थियो। र त्यस्तो ठाउँमा गएर हामीले यी ऐतिहासिक निर्णयहरू गऱ्यौँ जसले चाहिँ यो दूरगामी परिवर्तनको बिगुल फुक्दा पनि त्यसको थप आवाज बुलन्द होस् भनेर हामीले महोत्तरी छानेका थियौँ। र त्यहाँ बसेर नीतिका बारेमा, नेतृत्वका बारेमा र सङ्गठनका बारेमा गरेका निर्णयहरूले मलाई लाग्छ दूरगामी प्रभाव पार्नेछन्। सङ्गठनको हकमा हामी एउटा चुस्त सङ्गठन बनाउनेछौँ, भातृ सङ्गठनहरू राख्दैनौँ भनेर भनिसक्यौँ। अब वडा वडामा हाम्रो महाधिवेशनहरू चाहिँ को प्रक्रिया लागू भएको छ। बिस्तारै हामी राम्रा असल पात्रहरू जुन जुन पार्टीबाट भए पनि आएर जोडिए हुन्छ। यसभन्दा अगाडि राजनीति नै नगरेका स्वतन्त्र विचार राखेका साथीहरू पनि जोडिनु भयो हुन्छ र प्रतिभा भएका, क्षमता भएका, सोच र नियत सफा भएका साथीहरूलाई हामी स्थान दिन्छौँ, त्यो न्याय हामी गर्छौँ। तर पुरानै पार्टीका रोग बोकेर चाहिँ कृपया नआइदिनु होला। हामी केही फरक काम गर्न खोज्दैछौँ, हाम्रो शैली फरक छ। अब पुराना पार्टीमा त भाग पाइएन, घन्टीमा गयो भने त चाँचाँडै मेयर भइन्छ कि चाँचाँडै वडा अध्यक्ष भइन्छ कि भएर आउने, त्यो नियत नै खराब राखेर आउनुभयो भने तपाईँहरूलाई कुनै न कुनै चरणमा हामी बाई बाई गर्नेछौँ। हाम्रो आफ्नै आन्तरिक पद्धतिहरू छन्। राष्ट्रिय चाहिँ हाम्रो संस्थापक सभापति रवि लामिछानेजीले हालै राजनैतिक प्रतिवेदन पेश गर्नुभएको थियो। त्यही जलेश्वरको बैठकमा उहाँले क्यान्डिडेट क्लबको एउटा अवधारणा ल्याउनु भएको छ, लिडरसिप एकाडेमीको अर्को अवधारणा ल्याउनु भएको छ। यी विधि मार्फत खराब मान्छेहरू नछिरुन् तर राम्रा मान्छेहरू नछुटुन् भन्ने सिद्धान्तमा टेकेर, नभए यत्रो सपना देखाएका छौँ तर त्यही तल्ला घरे माइला अस्ति माओवादी भन्दै हिँड्थ्यो, अस्ति काङ्ग्रेस भन्दै हिँड्थ्यो, त्यही छिरेछ घन्टीमा, त्यो त खराब मान्छे हो भन्ने पर्यो भने त्यसले आशा जगाउँदैन स्थानीय तहमा। त्यसैले हामी साथीहरूलाई म अझ विशेष आग्रह गर्न चाहन्छु, हाम्रो जिल्लाको नेतृत्वमा बस्नुभएका साथीहरू, पालिकाको नेतृत्वमा उदाउन खोज्नुभएका साथीहरूले विशेष राम्रा मान्छेलाई खोजी खोजी ल्याउने तर नराम्रा मान्छेलाई हालीमुहाली, उनीहरूको हालीमुहाली नहोस्, किनकि जनताले मूल्याङ्कन गरिरहेको छ। केन्द्रीय सभापति, केन्द्रीय उपसभापति, सांसदहरू आएर ठुल्ठुला कुरा गरे तर त्यही फटालाई पो छिराएछन्, भूमिका दिएछन् भन्ने पर्यो भने घन्टी उदाउन सक्दैन। यो दियो जुन हामीले बालेका छौँ यो चाँडै नै निप्छ, त्यस्तो नहोस्। र त्यो भयो भने फेरि देशकै दुर्भाग्य हुने भएर हाम्रो जिम्मेवारी व्यक्तिभन्दा माथि पार्टी, पार्टीभन्दा माथि देश, त्यो बृहत सोच राखेर चाहिँ हामी अगाडि बढौँ। र यसमा साथीहरू लाग्नु भएको छ। र आज मलाई यो भीमफेदीमा यो बजार सुकेको छ, सदरमुकाम सर्यो हेटौँडा, त्यसपछि तर यसलाई फेरि गुलजार बनाउन सकिन्छ। अघि तपाईँहरूले गाजरदेखि लिएर रोपवेदेखि लिएरका कुराहरूमा छोइसक्नु भएको छ, तर म आफै अर्थशास्त्री भएको हुनाले करिब 65-70वटा देशहरू घुमेँ, ठुला ठुला संस्थाहरूमा काम गरियो, धेरैलाई सल्लाहहरू पनि दियो। मलाई लाग्छ यहाँ यो सन्निकटता जुन कनेक्टिभिटी भन्छौँ हामी, कनेक्टिभिटीका विविध आयामहरू छन्, तिनमा टेकेर यसलाई चाहिँ इकोनोमिक क्लस्टरहरूमा जोड्न सक्यौँ भने यसको सम्भावना बढ्छ। र सबभन्दा चाँडै यो बाटो हामीले टुङ्ग्याउनु पर्यो र यसमा संसदमा हामी उठाउँछौँ। म उपसभापतिको हैसियतमा पनि बिन्दवासिनी कंसाकारजीलाई यी मुद्दाहरूलाई जीवितै राख्न आग्रह गर्दछु। अघि पनि मैले भनिसकेँ र उहाँले हामीलाई पनि बेला बेलामा यो तपाईँहरूले पनि उठाइदिनुपर्छ भनेर भन्नुभयो हुन्छ र हामी उपयुक्त समयमा हामी त्यो बोल्नेछौँ। यस्ता अलपत्र परेका निर्माण व्यवसायी ठेक्कापट्टा अहिले बिजोग छ धेरै ठाउँमा र यसलाई हामी त्यो प्याकेजमै उठाउनेछौँ। अब यो फलानु ठाउँदेखि फलानु ठाउँसम्मको पिच किन भएन भनेर मात्र होइन कि यो समग्र जुन यो व्यथिति र विकृति छ, अहिले यो खर्चिलो चुनाव प्रणालीले हाम्रो राजनीतिलाई यति भ्रष्ट बनाइरहेको छ, यो निर्माण व्यवसाय नै त्यसको स्रोत भएको छ। यहाँका डनहरू, यहाँका राजनीतिक पार्टीहरू, कर्मचारीहरू र निर्माण व्यवसायहरू मिलमतो गरेर 10 करोड पर्ने सडकमा 4 करोड त यिनीहरू बाँडीचोडी खान्छन्। अनि त्यो 6 करोडमा बन्नुपर्ने बाटो पनि उनीहरूले पहिल्यै लो बिडिङ गरिसकेका हुन्छ।
अनि त्यो पनि पेटी ठेकदारहरूलाई बाँड्छ। अनि 10 करोडमा बन्नुपर्ने राज्यले छुट्याएको बजेट एउटा गुणस्तरीय बाटो बनोस्, 10 किलोमिटरको 10 करोडमा राम्रो बाटो बनोस् भनेर छुट्याएको कुरा उसले 4 करोड 5 करोडभन्दा बढी खर्च गर्न पाउँदैन। अनि त्यो बाटो त्यसरी बनाइएको बाटो भ्रष्टाचारले गाँजेर एउटा ख्याउटे बनाएर बनाइएको चाहिँ बजेट र सडक परियोजना एक वर्ष पनि टिक्दैन। अनि त्यो खेती फेरि सुरु हुन्छ, 2 वर्षपछि फेरि त्यही बाटोमा बजेट हाल्नु पर्यो भनेर त्यही निर्माण व्यवसायी, त्यही नेता र त्यही कर्मचारीहरू मिलेर गइजान्छ। यो चक्र हामीले बुझेका छौँ, तर यसलाई तोड्नको लागि पनि हामी सरकारमा आउनु पर्यो। अहिले त यसरी बोल्न मात्र सक्छौँ, जनतालाई सुसूचित गराउन मात्र सक्छौँ, तर यसबारे केही गर्नको लागि यस्ता विकृत प्र्याक्टिसहरूलाई सम्भव तुल्याउने नियमावलीहरू, नीतिहरू, ऐनहरू परिवर्तन गर्न पनि हाम्रो सामर्थ्य त्यही अनुसारको हुनुपर्दछ। त्यसैले पनि बहुमत मागेका हौँ। यो बहुमत मागेको रवि लामिछानेजीलाई प्रधानमन्त्री बनाउन मात्र होइन, सोभिता गौतमलाई मन्त्री बनाउन मात्र होइन, मन्त्री बनेपछि के गर्ने भन्ने कार्यसूची नै लिएर हामी आउँदैछौँ। त्यसैले तपाईँहरूले यो बुझेर हामीलाई साथ दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। तर यो सजिलो यात्रा चाहिँ छैन। अघि लाइन काट्या जस्तै यो साना साना वितण्डाहरू अब राजनीतिक पार्टीहरू डराएका छन्, अब त घन्टीले बिताउने हो 84मा भनेर धेरै ठाउँमा हामी जान्छौँ, त्यहाँ चाहिँ तिलमिलाएका छन् विपक्षीहरू। उनीहरू हाम्रो लोकप्रियता देखेर बरबराउन थालेका छन् र यो पार्टीले चाहिँ साँच्चीकै देशै बनाइहाल्छ कि भनेर उनीहरू रन्थलिएका पनि छन्, नबनोस् भन्ने चाहना छ उनीहरूको। त्यसैले भाँजो हाल्नेवाला छन्, रोक्नेवाला छन् र यो चौतर्फी हमलाको श्रृङ्खला तपाईँहरूले देखिराख्नु भएको छ। रवि लामिछानेजीलाई 32 दिनभन्दा बस्न टिक्न दिएनन्, तर उहाँ 32 दिन गृहमन्त्री हुँदाखेरि सारा बोर्डरमा कन्ट्रोल गरेर यो अवैध तस्करी सब रोकेर उहाँले राम्रो काम गर्नुभएको थियो। आज उद्यमी व्यवसायीहरू सिमेन्टका हुन्, पोल्ट्रीका हुन्, दुधका हुन्, यो साना साना हरेक सेक्टरका मान्छेहरू उहाँको तारिफ गर्ने गर्दछ। तपाईँले बोर्डर सिल गर्दै हुनाले हाम्रो आन्तरिक उत्पादनमा केही टेवा पुगेको थियो। अहिले पुरै सेटिङमा मिलोमतोमा बोर्डर छाडा गरिएको छ। भन्सारमा भैँसी छिराए पनि छिर्न सक्ने गरेर चाहिँ त्यति फितलो र खुकुलो बनाइएको छ। सारा भ्रष्ट संयन्त्रले गर्दाखेरि केही काम गर्न सकिएको छैन भन्ने कुरा हामीलाई सुनाउँछन्। यहाँ प्रहरीका आदरणीय सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, जनपदका साथीहरू आउनु भएको छ, सशस्त्रका साथीहरू आउनु भएको छ। एक सुक्का नखाइकन, एक सुक्का पैसा नलिइकन कत्रा कत्रा दशौं करोडमा बोल कबोलमा बिक्री हुने पदोन्नतिका पदहरू प्रहरीभित्र रवि लामिछानेले गरेर देखाइदिनुभयो। त्यसैले आज प्रहरीहरू बिचरा डराउनुहुन्छ खुलेर बोल्न त, तर सुटुक्क आएर धन्यवाद दिनुहुन्छ हामीलाई। रवि लामिछानेलाई भेट्नुभयो भने एउटा गुलाबको फुल दिनुहुन्छ। त्यो किनभने त्यो 32 दिनमै त्यो झिल्को हामीले बालिदिइसकेका थियौँ। 32 दिनमा यति गर्न सक्ने पार्टीले 5 वर्ष बहुमत ल्याएर निसङ्कोच आफूले चाहेको जस्तो नियम कानुन ऐन पारित गरेर यो देश हाँक्न पायो भने कहाँ पुर्याउला यस्ता युवा युवा सांसदहरू बोकेर गएको पार्टीले। योबाट डराएका छन् र अहिले चौतर्फी हमला छ, हुँदै नभएका आरोपहरू लगाउने। र प्रहार कहाँबाट सुरु हुन्छ भन्दाखेरि नेतृत्वबाटै सुरु गर्न पर्यो। वडाको एउटा नेतालाई अट्याक गरेर त पुगेन, यहाँलाई पुग्ला, तर देशव्यापी प्रभाव यो वेग रोक्नको लागि माथिबाटै प्रहार सुरु गर्न पर्यो। त्यही भएर रवि लामिछानेमाथि प्रहार तपाईँ देख्नुहुन्छ, स्वर्निम वाग्लेमाथि प्रहार तपाईँ देख्नुहुन्छ, डिपी अर्यालमाथि प्रहार तपाईँ देख्नुहुन्छ, हाम्रा चर्चित सांसदहरूको चरित्र हत्या गर्ने गरेर बेला बेलामा पत्रकारिता गरेको तपाईँ भेट्नुहुन्छ, हैन। नितान्त व्यक्तिगत कुराहरूलाई उछालेर तरङ्गित बनाउने, सनसनीपूर्ण समाचारहरू लेख्ने लेखाउने, कुप्रचार गर्ने। र आजकल अलिकति दुर्भाग्य पनि भएको छ, यो फेसबुक सेसबुक इन्टरनेट यो सबैले गर्दाखेरि सूचना चाँडै फैलने तर कुसूचना पनि त्यत्तिकै प्रभाव पार्ने। त्यसैले यसबारे चाहिँ जनता आफै सचेत हुनुपर्दछ। यो त वाहियात हो, यो पुष्ट्याइ नभएको समाचार, आधिकारिकता नभएको समाचार, कुनै स्रोतको हवाला नदिएको समाचारलाई तपाईँहरूले पत्याउनु हुँदैन। त्यसैले यो चौतर्फी हमला अब हामीमाथि झन् बढेर जान्छ। पछिल्लो समयमा हाम्रा सभापतिलाई मुछेर अनेक अनेक सहकारीका बारेमा पनि धेरै कुराहरू गरेको तपाईँहरूले सुन्नुभयो होला। उहाँ न कुनै सहकारीको सञ्चालक हो, न कुनै सहकारीमा उहाँको खाता रहेको छ, न कुनै सहकारीबाट उहाँले ऋण लिनुभएको छ। उहाँले ग्यालेक्सी टिभी चलाउनु भएको थियो। ग्यालेक्सी टिभी चलाउने स्थापना गर्ने एकजना पात्र जिबी राई भन्ने पात्रले चाहिँ सहकारीमा धेरै ठुलो लगानी स्थापनाहरू गरेर विभिन्न गर्नुभएको रहेछ।
तर 18 महिना अगाडि नै उहाँले छोडेर हिँडिसक्नुभयो। खातापाता बुझाएर जनताको अगाडि टेलिभिजन कार्यक्रम मार्फत यस्तो यस्तो थियो, मैले मेरो गुडविलका बापत पाएको 15% सेयर मैले पनि यसरी बुझाएँ, बुझ बुझारत गरेर जनताका अगाडि बोलेर राजनीतिमा होमिनुभएका रवि लामिछानेलाई पछि यो पछिल्लो कालखण्डमा विभिन्न सहकारीहरू अप्ठ्यारोमा परे र जिबी राई पनि अहिले फरार भनेर भनिएको छ। तर उहाँको कुनै समूह आबद्ध भएको मान्छेले गरेको बदमासीलाई उहाँको कुनै गोरु बेच्या साइनो पनि नभएका पदहरूमा लगेर झोसेर खसालिहाल्न सकिन्छ कि, केही समय दिग्भ्रमित पार्न सकिहालिन्छ कि, यो रविको ओज र लाई तेजोवध गर्न सकिन्छ कि, उसको लोकप्रियतामा केही आँच पुर्याउन सकिन्छ कि भनेर जुन सङ्गठित पहल भइरहेको छ, यसलाई तपाईँहरूले बुझ्न जरुरी छ। रवि लामिछानेपछि त्यो सर्दै म माथि आउला, म पछि सोभितामाथि आउला, बिन्दवासिनीमाथि आउला, कुसुम महर्जनमाथि आउला। मैले केही प्रतिनिधि पात्रहरूको मात्र कुरा गरेको, तर यसलाई जोगाइदिने भनेको तपाईँहरूले हो। यिनीहरूले केही राम्रो गर्न खोज्दै थिए, यी पापीहरू सङ्गठित भएर यो हमलामा लागेका छन्, किनकि यो जुन उभार आइरहेको छ यिनीहरू तिलमिलाएका छन्। त्यसैले जनताको साथ भयो भने जे पनि हुँदो रहेछ भन्ने कुरा त विभिन्न निर्वाचनहरूमा हामीले भोगिसकेका छौँ र 84मा हामीले जुन एजेन्डा प्रस्तुत गरेका छौँ, जसरी हाम्रो शैली र संस्कारलाई परिमार्जित गरेर अगाडि बढेका छौँ, त्यसमा तपाईँहरूको साथ अपरिहार्य छ। र यही अघि मैले इङ्गित गरेँ, यो सहकारीकै विषयमा पनि हाम्रो जलेश्वर बैठकमा नै यत्रा हजारौँ मानिसहरूकोले कोहीले मकै पोलेर, कोहीले चिया खुवाएर होइन चाहिँ सहकारीमा जम्मा गरेको पैसाको दुरुपयोग गरेर भाग्ने यी अपराधीहरूलाई हामी कानुनको कठघरामा लिएर आउँछौँ। अहिले विभिन्न राजनीतिक संरक्षणले गर्दा कोही पक्राउ नपरेका होलान्, प्रहरीले पक्राउ गर्न खोज्दा पनि उनीहरू चाहिँ जोगाएर र संरक्षित भएर बसेका छन्। उनीहरूको सम्पत्ति रोक्का गरेर हुन्छ कि नेपालका प्रचलित कानुनका परिधिभित्र रहेर हामीले एक्सन लिन्छौँ भनेर भनेका छौँ र त्यो प्रतिवेदनमा म आफै काम गरिरहेको छु। अहिले लघु वित्त र सहकारीहरूले लिएर आएको समस्या हाम्रो पार्टीले पहिल्यै यो विवाद अहिले आउनुभन्दा अगाडि नै समिति गठन भएको छ, अर्थनीति विभागका सदस्यहरू अहिले लागिराख्नु भएको छ र आगामी संसदभन्दा अगाडि नै हामीले केही न केही व्यावहारिक सल्लाहहरू दिनेछौँ र नेपाल सरकार आफैले निकालेका प्रतिवेदनहरूलाई पनि हामी अध्ययन गरिरहेका छौँ। सीके राउतका दाई जयकान्त राउतको अध्यक्षतामा एउटा सहकारी समस्या समाधानका लागि गठित कार्यदलले यत्रो ठेली निकालेको छ, कसैले अध्ययन गरेको छैन। हामीले अध्ययन गर्दैछौँ र त्यहाँ उल्लेखित राम्रा सुझावहरूलाई हामी ग्रहण गर्छौँ। त्यहाँ अपूर्ण रहेका, अपुग रहेका कुराहरूलाई हामी थपथाप गरेर एउटा प्र्याक्टिकल रोड म्याप पनि हामी चाहिँ दिनेवाला छौँ र त्यसमा हाम्रो काम भइरहेको छ अहिले। र यी कुराहरू यसरी चाहिँ हामीले र सहकारीमा चाहिँ एउटा ठुलो समस्या के हो भने यहाँ पनि साथीहरू हुनुहोला जो समस्यामा पर्नुभएका होलान्, सहकारीमा पैसा राखेको पैसा फिर्ता नआउला भन्ने डर पनि भएको त्यो आम रूपमा अहिले फैलिएको छ। यो आर्थिक मन्दीले गर्दाखेरि धेरै सहकारीहरू आफै नियमन गर्ने सिद्धान्तमा चल्नुपर्ने हो, तर त्यहाँ विचलन आएको छ, त्यहाँ राजनीतिक घुसपैठ भएको छ, कालो धन छिरेको छ र धेरै सहकारीहरूले गर्न नहुने कामहरू गरे र त्यो गर्न नहुने कामहरू गर्नेहरू नै अहिले समस्याग्रस्त भएका छन्। ठुला ठुला घर जग्गामा चाहिँ पैसा लगेर हाल्ने, अलिकति किनबेच बन्द भएपछि सङ्कटमा परेका सहकारीहरू धेरै छन्। तर जसले अनुशासनमा बसेर सहकारीको मर्म अनुसार लगानी गरे, बचत गरे, ऋण कर्जा प्रवाह गरे र त्यसका सदस्यहरूले पनि त्यो अनुशासनमा बाँधिएर काम गरे, ती सहकारीहरू फैलँदै गएका छन्, फस्टाउँदै गएका छन्। तर जुन जुन सहकारीहरू विचलित भए उनीहरू अहिले सङ्कटमा छन् र तिनलाई दोषी, त्यो आम बचतकर्ताको त्यति ठुलो दोष छैन, ती पापी सञ्चालकहरूलाई चाहिँ राज्यले निर्मम भएर आफ्नो कानुनी परिधिभित्र लिएर आएर सम्पत्ति रोक्का गरेर इत्यादि जे जे छन् त्यो सबै हामी अध्ययन गरिरहेका छौँ, त्यसरी लिएर आउँछौँ र बचतकर्ताहरूको बचत सकेसम्म हैन नडुबोस् र त्यो फिर्ता आओस् भन्ने एउटा सङ्कल्प, एउटा अभियान नै राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउनेवाला छ र यसमा तपाईँहरू ढुक्क हुनुभयो हुन्छ। र यस्तै व्यथितिहरू हामी अन्य ठाउँहरूमा मैले भन्ने गरेको छु, यो खर्चिलो राजनीतिक प्रणाली विरुद्ध नै हाम्रो ठुलो जेहाद हो। अहिले लगभग सबै नियुक्तिहरू किनबेच हुन्छ हैन, सचिव को जाने, डिजी को जाने, राजदूत को बन्ने, यस्ता कुराहरू ठुला नेताहरूको बोल कबोल गरेर किनबेच गरेर जान्छ। अनि तिनले जनताको सेवा गर्छन् कि त्यो आफूले खुवाएर गएको घुस उठाउनेतिर उनीहरू लाग्छ र जनताप्रति उत्तरदायी उनीहरू हुने त्यो दबाब पनि, त्यो चाप पनि उनीहरूमा पर्दैन। अब हुँदा हुँदा अहिले कागज मिलाएर गरिने भ्रष्टाचारबारे पनि तपाईँहरूले सुन्नु भएको छ। नियामक निकायहरूमा हैन, भ्रष्टाचारलाई रोक्नुपर्ने संवैधानिक अङ्गहरूमा पनि यी राजनीतिक पार्टीहरूले आफ्ना मान्छेहरू घुसपैठ गरेका छन्। त्यसैले खालि असल बन, राम्रो बन, हामी चाहिँ राम्रो गर्छौँ मात्र भनेर पुग्दैन। कसरी बदमासी गरिरहेका छन्, ती छिद्रहरू टाल्नको लागि पनि हामीले जान्नेलाई छान्ने भनेको एउटा कारण त्यो पनि हो। विज्ञहरूका कुरा सुनेर, पूर्व प्रशासकहरूले देखेको व्यथिति विकृतिहरूबाट सिकेर कार्यदलहरू हामीले गठन गर्न थालेका छौँ। अहिले सार्वजनिक प्रशासनको बारेमा बालुवाटार काण्ड उत्खनन गर्ने पूर्व सचिव शारदा त्रितालको अध्यक्षतामा हामीले एउटा कार्यदल गठन गरेका छौँ। ऊर्जा कार्यनीति दल गठन गरेका छौँ। यस्तै हामी अरू 10-15 जनताका मुद्दाहरूसँग प्रत्यक्ष सरोकार राख्ने कार्यदलहरू बनाएर अगाडि जानेछौँ। यो सबै हामीले चाहिँ आजकल भन्छन् नि, यो फिल्म आउनुभन्दा अगाडिको टेलर जस्तो हो। हामी सरकारमा आयो भने कहाँ कसरी काम गर्छौँ, कहाँ कसरी प्रहार गर्छौँ भन्ने एउटा बिगुल पनि फुक्दै आयो, यो टेलर पनि देखाइदिए हो। त्यसैले यसले जनतामा विश्वास कायम रखिराखोस्। यी ठेटाहरूले, यी युवा युवतीहरूले राम्रै सोच राखेका छन्। यिनीहरूको सोच मात्र राम्रो होइन, यिनीहरूको नियत पनि सफा छ र सोच मात्र राम्रो, नियत मात्र सफा होइन, यिनीहरूको क्षमता पनि छ, गरेर देखाउने क्षमता पनि छ भन्ने ग्यारेन्टीका साथ हामी प्रस्तुत भएका छौँ। र यो आजको कार्यक्रम पनि एउटा बिउ रोप्दैन मात्र आएको हो। हामी भीमफेदीमा हामी बारम्बार आउनेछौँ, केन्द्रीय नेताहरू आउनुहुनेछ, प्रदेशको नेतृत्व सम्हालेर बस्नुभएका हाम्रा साथीहरू यहाँ आउनुहुनेछ र तपाईँहरूको समस्याहरूलाई अब गर्न नसक्ने कुराहरू, डाडु पनि आफ्नो हातमा नभएको बेलामा फलानो गरिदिन्छु, यो बाटो पिच गरिदिन्छु, घर घरमा धारा ल्याइदिन्छु भनेर हामी गर्न नसक्ने काम अहिले भन्दैनौँ। तर सुशासनका मुद्दाहरू हामी उठाउँछौँ। तपाईँको यो भ्रष्टाचारका, यो व्यथितिका, विकृतिका कुराहरू हामी उठाउँछौँ। भीमफेदीमा उठाउँछौँ, सिंहदरबारमा उठाउँछौँ, बानेश्वरमा उठाउँछौँ, प्रत्येक प्रदेशका राजधानीहरूमा उठाउँछौँ, गाउँ गाउँ, टोल टोल, वडा वडामा उठाउँछौँ। तर डेलिभरीको लागि हामी सत्तामै पुग्नुपर्ने हुन्छ र त्यसको लागि केही समय धैर्य गर्नुपर्ने पनि हुनसक्छ। र त्यति बेला चाहिँ हामी खालि संसदको लागि मात्र माग्ने छैनौँ, हामी मेयरको लागि, वडा अध्यक्षको लागि, प्रदेशका प्रतिनिधित्वहरूको लागि, हालाकि हामीले मैले भनिसकेँ सङ्ख्या र सामर्थ्य पुगेको दिन हामी अहिलेको प्रादेशिक संरचना चाहिँ आमूल परिवर्तन गर्छौँ, त्यो एजेन्डा लिएरै जान्छौँ। तर अहिले सहभागी चाहिँ हुनुपर्ने भयो। सहभागी किन हुनुपर्ने भयो भने राष्ट्रपति निर्वाचन गर्न पनि प्रदेशको चाहिँ मतभार जोडिने हुन्छ। राष्ट्रिय सभामा हाम्रा सांसदहरू पुर्याउनु परेन, राष्ट्रिय सभामा सांसदहरूको लागि पनि प्रदेशमा चाहिँ हाम्रो उपस्थिति अनिवार्य देखिया छ। त्यसैले यी मुद्दाहरूलाई जल्दो बल्दो जीवितै राख्दै पनि यो प्रक्रियामा चाहिँ हामी सहभागी हुनेछौँ। तर हाम्रो सुधारको एजेन्डा बाचापत्र उहिले मङ्सिरको चुनावमा होमिनु अगाडि नै यी कुराहरू स्पष्ट भइसकेका छन्। यो अहिले आएर प्रदेशप्रतिको हाम्रो रोष, हाम्रो गुनासो राखेको होइन, पहिलेदेखि नै स्पष्ट छ। बरु त्यसलाई अलि परिष्कृत गरेर अझै थप मन्थनमा लाने, बहसमा लाने भन्ने कुराहरू छन्। साथीहरू, अलिकति म व्यक्तिगत रूपमा अस्वस्थ पनि थिएँ वास्तवमा, हिजो धनगढीबाट आएँ, तैपनि तपाईँहरूसँग यहाँ सभापतिजी पनि आउन नमिल्ने भए भएर यो कार्यक्रम नै रद्द गर्ने वा पर सार्नुभन्दा भन्दा आएर उपस्थित हौँ र केन्द्रीय तहको प्रतिनिधित्वले एउटा सन्देश जाओस् भनेर हामी आएका छौँ। आगामी दिनहरूमा विभिन्न प्रसङ्गहरूमा हामी जोडिने नै छौँ। तर अहिले यो अनावश्यक यो विषयान्तर जुन गर्न खोजिएको छ हैन, हरेक ठेक्कापट्टामा गरिने विकृति, नियम कागज मिलाएर गरिने जुन एउटा चाहिँ नीतिगत भ्रष्टाचारका श्रृङ्खला नै जुन छन् र यो नियुक्तिहरू देशलाई ठिक ठाउँमा लाग्नुपर्ने, सक्षम मान्छेहरू पुर्याएर थिति बसाउनु पर्ने ठाउँहरू बोल कबोल र बडाबडका आधारमा जुन नियुक्तिहरू किनबेच गरेर देशलाई यो रसातलमा पुर्याइएको छ, त्यो सबै तोड्छौँ हामी। तपाईँहरूलाई सुन्ने गर्नुभएको छ, एनसेल काण्ड, ललिता निवास काण्ड, नक्कली शरणार्थी काण्ड, ओम्नी काण्ड, काण्डै काण्ड दिएका छन् पुराना पार्टीहरूले र त्यो सबै त्यो श्रृङ्खलालाई हामी प्रहार गर्छौँ। हरेक फाइल हामी उठाउँछौँ, पल्टाउँछौँ, त्यसलाई कार्यान्वयनमा लान्छौँ र नेपालमा पनि अब चाहिँ केही हुन्छ कि भन्ने आशा हामी जगाउँछौँ जगाउँछौँ भनेर अहिले चाहिँ देशव्यापी रूपमा यसरी हिँडेका छौँ। आज तपाईँहरूले धैर्य गरेर हामीलाई साथ दिनुभयो, हाम्रा कुराहरू सुनिदिनु भयो, त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा साथीहरूसँग जोडिने बाचा गर्दै म अहिले बिदा हुन्छु।